फाइनली गाइस मैले के भेटेँ हेर्नुहोस् त, मुखले पनि खान्छ, कस्तो दामी हेर्नु त बल पुरा चाहिँ मैले तारी राखिदिएको छु। टेन्सनलाई साफ गर्दै आज पनि म तपाईँको माझमा न्यू भ्लगको साथमा आइसकेको छु। दर्शकवृन्द नमस्कार, back to my new vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज तपाईँलाई म के काम गर्छु भन्ने विषयमा तपाईँलाई यो भिडियो बनाइरहेको छु। त्यसैले सबैजनाले यो भिडियोलाई सुरुदेखि अन्तिम समयसम्म हेरेर साथ दिनुहुनेछ भनी आशा गर्दछु। र तपाईँलाई फर्स्ट अफ अल त तपाईँलाई म हाम्रो यो घरमा रहेको केही बगैँचाहरू देखाउनेछु र बगैँचामा के के छन् भन्ने कुरा पनि तपाईँलाई समग्रमा देखाउनेछु। त्यसैले यो भिडियो सबैजनाले फुल वाच गर्नुहुनेछ भन्ने आशा गर्दछु भन्दै म पनि अब भिडियोतर्फ लाग्दछु है त। Let's go video. यो चाहिँ मेरो घरमा एउटा बगैँचा होइन, सुन्तला बगैँचा रहेको छ। एकदमै तपाईँले देख्न सक्नुहुन्छ सुन्दर दृश्य होइन, धेरै सुन्तलाहरू पनि छन्। यो मसिनो बिउराहरू हुन्, त्यसैले हल्का फुल्का फलेको छ फल्नु चाहिँ, तर सुन्तला अब आगुनदेखि चाहिँ एकदमै राम्रो फल्नेवाला छ। त्यसैले सुन्तला यसरी हामीले होइन प्रत्यक्ष रूपमा तपाईँलाई देखाइरहेको छौँ। यो चाहिँ अरुण पारी भन्छ, अरुण पारी भनेको चाहिँ जुन अरुण जुन खोलाले काटेको सिमानाभन्दा पारीको सिमानालाई अरुण पारी भन्छ। एकदमै सुन्दर दृश्य हजुर देख्न सक्नुहुन्छ। आकाशमा एकदमै सफा छ र केही पहाडहरूमा चाहिँ एकदमै बादल ढपक्कसँगले बसिरहेका छन् होइन। एकदमै सुन्दर दृश्य हजुरले देखिराख्नु भएको छ। मैले सुन्तलाको जुन कुरा गरिरहेको थिएँ, सुन्तलाको जुन बिउराहरू तपाईँले यता देखिराख्नु भएको छ, जुन मेरो पछाडि ब्याकग्राउन्डमा तपाईँले सुन्तलाको बिउराहरू पनि मजाले देखिराख्नु भएको छ। म सुन्तला तपाईँलाई अब देखाउँदै जानेछु है त गाइज। यहाँ हेर्नुहोस् भने पनि एकदमै मजाले सुन्तला फलिरहेको तपाईँलाई दृश्य मैले देखाइरहेको छु। हेर्नुहोस् त, यस्तो दामी फलिरहेको छ कि सुन्तला, खानुमा पनि एकदमै राम्रो होइन, स्वादिष्ट अनि एकदमै रसिलो अनि एकदमै झरिलो होइन, एकदमै राम्रो हुन्छ। वाउ, यहाँ चाहिँ सानो बोटमा पनि मजाले फलिरहेको छ है त सुन्तला गाइज, तपाईँ देख्न सक्नुहुन्छ है, एकदमै मजाले फलिरहेको छ, झुपुक झुपुक फलिरहेको छ। हेर्नुहोस् त गाइज, हो देख्नुभयो त कस्तो दामी फलिरहेको छ। ल हेर्नुहोस् गाइज, यस्तो दामी दामी सुन्तला फलेछ कि। यो बिउरा चाहिँ हजुरलाई के को जस्तो लाग्छ है? यो बिउरा चाहिँ भनेको यो के को बिउरा हो भन्नुहुन्छ भने यो चाहिँ पानी अमला भन्छ नि, हो पानी अमलाको बिउरा हो। एकदमै मजाले जागिरहेको छ, एकदमै दामी छ हेर्नुहोस् त बिउरा। फाइनली गाइज म चाहिँ केबुल कारको बिउरा नजिकै आइपुगिसकेको छु। तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ केबुल कार हो अथवा चेपा गाडा कि के पनि भन्छ अरे भन्ने सुनेको छु होइन। तर एकदमै यसको यो बिउराको फल चाहिँ एकदमै राम्रो फल्छ र एकदमै मिठो हुन्छ। हो, यो बिउराको फल खाँदाखेरि यो बिउराको फलको जुन स्वाद चाहिँ एकदमै राम्रो क्या, जुन भनौँ घिउ जस्तै कि, जुन घिउ जस्तै मिठो, एकदमै स्वादिष्ट हुन्छ र मानव जातिलाई पनि, मानव जातिको स्वास्थ्यलाई पनि यो फलले चाहिँ एकदमै राम्रो गर्छ। त्यसैले सबैजनाले यो बिउरा पनि रोप्नु होला, रोप्नु भएको छैन भने रोप्नु होला, रोप्नु भएको छ भने पनि राम्ररी गोडमेल गरेर यसको फल फलाएर हजुर पनि टेस्ट गर्न सक्नुहुनेछ। एकदमै राम्रो फल छ। हाम्रोमा लगभग लगभग 3-4 वटा चेपागाडाको जुन केबुल कारको भनौँ न बोट बिउरा छ। म अरू पनि तपाईँलाई देखाउँछु है त गाइज। यो तपाईँले यो ठुलो बिउरा पनि देखिराख्नु भएको छ, हो यो चाहिँ अब फल्नेवाला हो। त्यसैले यो बिउरा पनि त्यही चेपागाडा अर्थात् केबुल कारको बिउरा हो। एकदमै हेर्नुहोस् त, हो यो पनि एकदमै फल्नेवाला छ, अब फलिहाल्छ है त गाइज। यो चाहिँ मेरो घरमा है त मेरो घरमा भएको एउटा बगैँचा हो। हाम्रोमा लगभग लगभग धेरै नै होइन रुख बिरुवाहरू पाइन्छ। फाइनली गाइस मैले के भेटेँ हेर्नुहोस् त, आमै यस्तो हेर्नुहोस् त, के हो यो, यो पुरै आँप जस्तो छ त हेर्नुहोस् त गाइस। तर यसको झ्याल चाहिँ यस्तो छ है, यो झ्याल चाहिँ यस्तो छ होइन, तर यो चाहिँ सेम आँप जस्तो छ है त गाइस। मैले भने नि अघि यो के भेटेँ भनेर, हेर्नुहोस् त पुरै यस्तो छ नि, यो के फल हो यो होइन, म त चिन्दिनँ होइन। झ्याल चाहिँ तपाईँलाई देखाइसकेँ, यस्तो झ्याल चाहिँ छ, तर यस्तो छ, म टिप्छु ल यो के हो। हेर्नुहोस् त गाइस, यो के हो खास, हेर्नुहोस् त यस्तो छ है, देख्नुभयो के हो? म पनि चिन्दिनँ कि यो के हो खास के हो है, यस्तो छ है गाइस, म पनि चिन्दिनँ यो खास के हो। यस्तो फल मैले भेटेँ, म आफ्नै यो घरको यो भनौँ न बगैँचामा आउँदाखेरि यस्तो फल पनि भेटेँ ल, यो अचम्मकै फल है त गाइस। यहाँ चाहिँ खोर्सानीको बिरुवाहरू रहेछ, यस्तो दामी हुर्किएको हेर्नुहोस् त गाइस, आम्मै है। यो कस्तो राम्रो फुलको बिरुवा हेर्नुहोस् त। यो चाहिँ चिन्नुहुन्छ कि हुन्न, यो बिरुवा के को भन्नुहुन्छ भने यो चाहिँ भुइँकटरको बिरुवा है त गाइस। अनि यता हेर्नुहुन्छ भने यहाँ चिउरी भेन्डा पनि पाक्न पाक्न आँटेको छ हेर्नुहोस् त गाइस, कस्तो दामी। यहाँ चाहिँ हाम्रो दुईवटा सुँगुर छ, तल पनि छ है त गाइस, तल पनि छ, तल पनि म देखाउँछु है त गाइस। फाइनली गाइज मेरो पछाडि चाहिँ तपाईँले केरा देख्न सक्नुहुन्छ, हेर्नुहोस् त यति होचोमा पनि यो केरा फल्छ, हेर्नुहोस् त कति नजिकै छ, भुइँबाटै नै हामीले यसलाई टिप्न सक्छौँ। हेर्नुहोस् त यति नजिकमा पनि यो केरा फलिरहेको छ। यो केराको नाम चाहिँ के हो भन्नुहुन्छ भने यो चाहिँ जहाजी केरा। यो किन यसलाई जहाजी केरा भनिएको भन्नुहुन्छ भने यो चाहिँ जहाजमा फल्ने केरा भएको कारणले गर्दा यसलाई जहाजी केरा भनिएको भनेर चाहिँ त्यस होइन पहिलाका पुर्खाहरूले पनि यसको नामाकरण गरिएको भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। सायद हुनसक्छ, किनकि यति होचो छ कि जुन हामीले होइन मुखीले पनि यसलाई हामीले खान सक्छौँ कि फेरि देख्नुभयो त, हो मुखले पनि खान सक्छौँ, यति नजिक छ यो केरा होइन, जुन हामीले उचाल्न सक्छौँ। त्यसैले यसको नाम चाहिँ जाजी केरा राखिएको। हाम्रोमा जाजी केरा पनि धेरै छ, यता पनि छ हेर्नुहोस् त गाइस। ल यहाँ पनि हेर्नुहोस्, यहाँ पनि भर्खरै पसाइरहेको छ है, यहाँ पनि भर्खरै पसाइरहेको छ। यति मात्रै होइन, अरू पनि छ है त। अब यता पनि हेर्नुहुन्छ भने यहाँ पनि जाजी केरा छ, यो पनि जाजी केराको बिरुवा हो। यता हेर्नुहुन्छ भने यता पनि छ, यहाँ पनि हेर्नुहोस् त, यहाँ पनि जाजी केराको बिरुवै छ। तर यतातिर सर्प पनि हुनसक्छ। यहाँ खोर्सानी पनि फलिरहेको रहेछ। ल यहाँ हेर्नुहोस् त, यहाँ पनि जाजी केराको बिरुवा छ र फलेको पनि छ, कस्तो दामी हेर्नुहोस् त, ल हेर्नुहोस् त। हो गाइस यस्तो छ हेर्नुहोस् त। अनि यता पनि छ, हो यता पनि हेर्नुहोस् भने यहाँ पनि जाजी केरा फलेको छ हेर्नुहोस् त। यहाँ चाहिँ केरा ढलेछ है त, हाम्रो जुन एक घडी केरा चाहिँ यहाँ ढलिरहेको छ।
यसरी यहाँ चाहिँ केरा ढलिरहेको छ। अब बगैँचामा खासै आउन सकिँदैन, त्यसैले यहाँ हामी केरा पनि ढलिरहेको छ। यो चाहिँ कस्तो दामी हेर्नु त बल पुरा। यो चाहिँ होइन, यसको नाम चाहिँ मैले माले राखिदिएको छु क्या, एकदमै कस्तो दामी छ। यसको नाम चाहिँ मैले तारे राखिदिएको छु। अनि एकदम सुबानी छ कि गोरुहरू पनि होइन, एकदमै सुबानी गोरुहरू छ। अब त्यसलाई पछि जोत्ने हो होइन, टक्कै हलो जुवा लाएर जोत्नुपर्छ है त गाइस। मैले अघि अर्को सुँगुर पनि छ भनेको थिएँ नि, यहाँ हेर्नुहोस् त, यहाँ सुँगुर पनि छ, अर्को सुँगुर पनि छ है त गाइस। मैले माथि दुईवटा देखाएँ, यहाँ एउटा थियो नि त, जम्मा तिनवटा सुँगुर छ। यो चारो चाहिँ यसले खाएको छैन है त गाइस। फाइनली गाइस मैले तपाईँलाई बगैँचाहरू पनि देखाएँ होइन, अनि अम्बकको पनि एकदमै फलेको रहेछ, त्यो पनि मैले तपाईँलाई देखाइसकेको छु। अब अम्बक पनि मैले एकजना टिपेको छु, अब यो अम्बकलाई खानुपर्छ है त गाइस। कस्तो स्वादिष्ट छ क्या, एकदमै मिठो।
रसिलो के एकदमै राम्रो। पछाडिको भ्यू हेर्नुहोस् त कस्तो दामी।
कपाल काटेको कस्तो दामी देखिरहेछ है, आर्मी जस्तो पुरै। यस्तो घाम, धेरै घाम लाग्यो भने त फेरि त्यो फेस एकदमै होइन डढेर चाहिँ फेरि त्यो हाप्सी भन्दा पनि कालो हुन्छ, त्यसैले अब टोपी लगाइहाल्नुपर्छ। अब टोपी लगायो भने चाहिँ यो फेस डढ्नबाट जोगिन्छ नि त गाइस है त, हल्का रमाइलो। फाइनली गाइस हजुरलाई आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न सक्नुहुनेछ। आगामी दिनमा योभन्दा अझ राम्रो भिडियोको साथमा म फेरि पनि यो च्यानलमा अवश्य आउनेछु। यति दिनसम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकवृन्दलाई, श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यस्तै रमाइलो भिडियोको साथमा फेरि पनि आउने दिनमा अवश्य रूपमा आउनेछु भन्दै म पनि यो च्यानलको बसाइबाट बिदा हुन चाहन्छु। जय नेपाल।